निर्वाचन आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानका लागि मंगलबार बसेको संसदीय सुनवाई समितिको बैठक सुखद बन्न सकेन। उनीमाथि लागेको यौन दुर्व्यवहारको उजुरी गलपासो नै बन्ने देखिएको छ। मंगलबारको सुनवाई मुख्यतया उनको चरित्रमाथि लागेको आरोपको सेरोफेरोमै केन्द्रित बन्दा समितिले कुनै निर्णय लिन सकेन। समितिमा प्रधानको चरित्र केन्द्रित भएर सांसदहरूले प्रश्नै प्रश्न राखेर र्याक र्याक्ती नै पारे।
र यहाँमाथि एउटा जे प्रश्न उठाइयो लागियो त्यो बारेमा तपाईँ आफै कानुनको क्षेत्रमा लामो समयदेखि काम गर्दै पनि आउनु भएको छ। मेरो यति मात्र जिज्ञासा हो कि यो संवैधानिक यति महत्त्वपूर्ण जिम्मेदारीमा यहाँ जाँदै गर्दा संविधानले खोजेको उच्च नैतिकतायुक्त भन्ने सन्दर्भ, तपाईँसँग आएका उजुरी, जुन ढङ्गले भइरहेको टिप्पणीहरू, यी सबैलाई हेर्दा तपाईँलाई के लाग्छ?
सांसदहरूले राखेको जिज्ञासा र प्रश्नमाथि प्रधानले आफूमाथि लागेको आरोपबारे सर्वोच्च अदालतमै सम्बन्धित व्यक्तिसँग मिलापत्र भइसकेको प्रष्टीकरण दिएका थिए। अब आइन्दा यो विषय दुवैले कतै पनि नउठाउने सहमतिमा दुवैले हस्ताक्षर गरेको भन्दै आफ्नो प्रतिरक्षा गरे।
यदि त्यो उहाँहरू स्वयंले मिलापत्रमा भन्नुभएको छ कि अब आइन्दा म कहीँ कतै उजुर बाजुर गर्ने छैन भनेर स्वयं स्वीकार गर्ने, फेरि आएर अहिले यो संविधान यो सुनाइ समितिमा आएर उजुर गर्नु, उहाँले कानुन पालना गर्नुभयो कि भएन भन्ने मात्रै मेरो जिज्ञासा हो।
तर उनको जवाफबाट उपस्थित सांसदहरू सन्तुष्ट भएनन्। यसपछि आयुक्तमा प्रस्तावित प्रधानमाथि लागेको आरोपले बैठकमा उग्र रूप लिएपछि विषय संवेदनशील भएकोले अर्को बैठकबाट निर्णय गर्ने भन्दै बुधबारको सुनवाई सकियो।
निर्वाचन आयुक्त अथवा चाहिँ प्रमुख आयुक्त हुनको निम्ति उच्च नैतिक चरित्र भएको मान्छे चाहिँ मात्रै योग्य हुनेछ भन्ने खालको स्पष्ट व्यवस्था गरिएको छ। तर यहाँलाई चाहिँ यहाँ जुन खालको आरोप लाग्यो त्यो आरोपलाई चाहिँ आधार मान्ने हो भने संविधानमा भएको व्यवस्था अनुरूप यहाँ चाहिँ त्यो पदमा जानको निम्ति अयोग्य हुनुहुन्छ भन्ने त्यो खालको देखिएको छ।
एकजना महिलाले सुनवाई समितिमा प्रधान विरुद्ध उजुरी गरेकी हुन्। प्रधानले आफूलाई यौन शोषण गरेको र पछि ठूलो रकम दिएर मिलापत्र गरेको उनको दावी छ। यसै विषयमा राष्ट्रिय मानव अधिकार आयोगले पनि विज्ञप्ति जारी गर्दै संवैधानिक परिषद र राज्यका विभिन्न निकायबाट नैतिक रूपमा विवादित व्यक्ति नियुक्ति नगर्न आग्रह गरेको छ।